दार्जिलिङ महकुमा समितिमा पदभार लिएर बस्नुभएका सम्पूर्ण सदस्य अनि त्यसरी नै ब्लकमा पदभार लिएर बस्नुभएका सम्पूर्ण मेरा बहिनीहरू, भाइहरू अनि समष्टिमा पञ्चायत बुथमा पद लिएर बस्नुभएका सम्पूर्ण मेरा भाइ बहिनीहरू, साथै मेरो सम्पूर्ण सदस्यहरू, अनि आज यहाँनिर आएर हाम्रो पार्टीमा सामेल हुनुभएका हाम्रा श्रद्धेय भाइहरू, बहिनीहरू, उहाँहरू सबैलाई एकमुष्टमा हार्दिक स्वागत अनि शुभेच्छा आउने दिनहरूको।
जय ममता, जय ममता,
जय ममता, जय ममता,
जय अभिषेक, जय अभिषेक,
जय अभिषेक, जय अभिषेक।
आमा माटो मानिस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आमा माटो मानिस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तृणमूल कंग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तृणमूल कंग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तृणमूल कंग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय टिएमसी।
जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय टिएमसी।
यो त मेरो सोच त पहिलादेखि नै हो है, तर अब कतिपय कारणवश अहिले म त्यो कतिपय कारणवश भन्दा पनि अब त्यस्तै थुप्रो छ व्यवस्थाहरू, त्यसले गर्दाखेरि जोइनिङ गर्नु सकेको थिइनँ। तर आज म टिएमसी जोइन गरेँ, किनभनेदेखि धेरै हेरेँ मैले राजनीतिको चहलपहलहरू धेरै हेरेँ, तर सबै क्षेत्रबाट नै मैले चाहिँ अरू चाहिँ विश्वास लाग्ने खालको काम भएन। किनभने म चाहिँ एउटा एकदम निस्वार्थ भावनाले पार्टी चलाएर बस्ने मान्छे हो। मैले निस्वार्थ भावनाले नै टिएमसीमा पनि मैले 2012देखिको 17सम्म एउटा निस्वार्थ भावनाकै रूपमा मैले कार्यक्रमहरू गरिरहेको थिएँ। अब धेरै गभर्मेन्टबाट धेरै कामहरू भएको छ, अब एनबिडिटीबाट पनि कामहरू भएको छ, टिचर एपोइन्टमेन्टहरू भयो। अब हामीले यतिसम्म कि नर्थ बेङ्गल डेभलपमेन्ट यो जुन चाहिँ कर्पोरेसनको बसमा चलाउने एउटा ड्राइभरलाई धरी हामीले नियुक्ति गर्न सकेको छौँ। तर आज मैले यो क्षेत्रभरि कुनै पनि डिपार्टमा हामीले चाहिँ अब त्यो गभर्मेन्ट सर्भिस चाहिँ हाल्न सकेको छैनौँ अहिलेसम्म। यो म जुन चाहिँ अब अरू पार्टीमा गएँ, अब म त्यस्तो प्रकारले चाहिँ अब म चाहिँ विश्वास गरेँ कि अब वेस्ट बेङ्गल गभर्मेन्टकै अन्डरमा नै हामीले सबै कुरो काम गर्नुपर्ने रहेछ भन्ने एउटा सोच राखेर चाहिँ आज म फेरि टिएमसी जोइन गरेको। र अझै आउने दिनहरूमा अझै बेकारी समस्या समाधान गर्नुपर्छ। अहिलेसम्म अब भनौँ भने एउटा गीताञ्जलीको घर हामीले छोडेकोदेखि गीताञ्जलीको घर धरि पास हुन सकेको छैन। यो व्यवस्था चाहिँ एकदमै जरुरी छ नि त। गाउँघरमा एकदम तलदेखिको व्यवस्था गरिदिनु भयो भनेदेखि त एउटा घर पनि धेरै ठुलो हो हाम्रो लागि। त्यसले गर्दाखेरि आज म टिएमसी फेरि जोइन गर्दैछु।
यस साथसाथै यसमा यो राङमन भेली क्षेत्रमा एउटा 9वटा टी गार्डन छ, कतिवटा टी गार्डनहरू पनि बन्द छ, जसमा अब कतिवटा समस्याहरू धेरै श्रमिकहरूको छ होइन। जस्तै अब यो अरू अब एउटा बन्द कमानहरूको छ, त्यसमा तपाईँले के भन्नुहुन्छ?
बन्द कमानहरू चाहिँ खासमा चाहिँ अब चलाउनु पर्ने हो। म त सोच्छु अब बन्द कमानलाई चाहिँ अब हामीले म्यानेजरहरूले कम्पनीले छोडेर गयो भने पनि यहाँको व्यवस्था के छ हाम्रो? जस्तै अब जिटिएले चलाइदिनु पर्ने हो, नभए एउटा कमिटी गठन गरेर चलाउनु पर्ने हो। किनभने भुक्तभोगी जनताहरू त मरिरहेको छ नि त, अरूले त केही न केही गरेर खाइरहेको छ। कोही अब यहाँको भाइ बहिनीहरू जो चाहिँ अब अलिकति गरिब दुखी छ हाम्रो सन्तानमा पनि, उहाँको छोराछोरीहरू यहाँबाट पलायन भएर जानु पर्दैछ, काम छैन। अब कमानमा काम गर्दै थियो नि, त्यो पनि बन्द भएको छ। र यसलाई चाहिँ हामीले एउटा कमिटी बनाएर भए पनि हुन्छ, के प्रकारले हुन्छ, जस्तो प्रकारले अहिले मगरजुङमा एउटा कमिटी बनाएर त्यहाँनिर रोजीरोटीको कामहरू भइरहेको छ, त्यस्तै प्रकारले अरू बन्द कमानहरूमा पनि त्यस्तै एउटा कमिटी बनाएर त्यहाँको रोजीरोटी चलाउने काम होस् भन्ने पक्षमा चाहिँ म पनि छु।
जस्तो अहिले एउटा 5 डेसिमलको पनि एउटा झमेला भइरहेको छ, त्यसमा चाहिँ अब के भन्नुहुन्छ?
5 डेसिमलको अब डकुमेन्ट्स हेर्नुपर्छ। म पनि अब एउटा बस्ती एरियामा बस्ने मान्छे हो, बारीको कागजपत्र कस्तो हुन्छ र डुप्लिकेट बारीको कागज कस्तो हुन्छ त्यो सबै विषयमा मलाई जानकारी छ। हेरौँ एकपल्ट अब कागज कस्तो खालको दिँदो रहेछ।
नमस्कार। आज 2 जनवरी है 2025 को दोस्रो दिन सम्पूर्ण प्रेसबाट आउनुभएको सम्पूर्ण च्यानलका दर्शकवृन्दलाई हाम्रो हिल टिएमसीको पक्षबाट सबैलाई नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। विशेष आज हाम्रो सुकिया ब्लकमा चाहिँ अहिले हामीले कोर कमिटी बनाएको छौँ 7 जनाको र उहाँहरूकोमा चाहिँ उहाँहरूको तत्त्वावधानमा है, साथै हाम्रा विशेष गरेर मेनली हाम्रो सोना बहिनी अनि यता हाम्रो प्रदीप भाइ, हाम्रो के अरे सुमत भाइ, उहाँहरू सबैले लिएर चाहिँ आज हाम्रो यहाँनिर यो के भन्छ कुन जग्गा है, टुक्रे राङबाङ है। म पनि प्रथमचोटि आएको यहाँनिर। र आज हाम्रो विशेष गरेर हाम्रो पहिला सुकिया ब्लकको प्रेसिडेन्ट नै हुनुहुन्थ्यो है, उहाँ पहिला पेमा लेप्चाजी, र अघि उहाँले बताइहाल्नुभयो 2017मा चाहिँ उहाँ छोड्नु भएको थियो र अहिले मसँग धेरै दिनदेखि नै उहाँ कन्ट्याक्टमै हुनुहुन्थ्यो र फेरि पनि टिएमसीमा अब आउने सामेल हुने उहाँले इच्छा प्रकाश गरेको हुनाले चाहिँ आज हाम्रो एउटा प्रोग्राम भयो समर्थनको प्रोग्राममा, जसमध्ये चाहिँ अब उहाँसँग लगायत हाम्रा पाँचजना छजना परिवारले चाहिँ आज हाम्रो टिएमसी पार्टीको झन्डा ग्रहण गरे। सबैजनाको उपस्थितिमा हामी यहाँ दार्जिलिङबाट पनि आएको छौँ, घुमबाट पनि आएको छौँ, सुकिया ब्लकबाट पनि हाम्रो सबैजना छन् है। र हाम्रो खै हाम्रो जिपीको हाम्रो प्रदीप सोताङजी निक्लिनु भएछ, उहाँ पनि हुनुहुन्छ है। र हाम्रो यो समर्थनको कार्यक्रम चलि नै रहेको छ। विशेष गरेर हाम्रो कालिम्पोङमा चाहिँ हामीले विशेष ग्राम पञ्चायत, पञ्चायत समितिका के अरे मेम्बरहरू करिबन 13 जना चाहिँ हामी जो बीजेपी पार्टीका थिए उहाँहरूलाई पनि उहाँहरू पनि सहृदय टिएमसी पार्टीमा जोइन गरे। अनि हालै 20 डिसेम्बरमा हाम्रो राज्यका एनबिडिडी मिनिस्टर उदयन गुहासँग पनि उहाँसँग भेटघाटहरू गरायौँ र उहाँहरू अझै पनि हाम्रो समर्थनको कार्यक्रम जारी छ। र अघि नै भनिहाल्नुभयो हाम्रो यहाँ जिपीको प्रेसिडेन्टजीले पनि भन्नुभयो ठुलो मात्रामा गर्ने, हाम्रा यहाँ अझै धेरै हाम्रो समर्थनको कार्यक्रम चलि नै रहन्छ। अब विशेष गरेर अब हामी यथार्थको राजनीति गर्छौँ, भावनाको राजनीति गरेर हुँदैन, किनभने हाम्रो पहाडमा माने 34 वर्षको कार्यकाल जो चाहिँ लेफ्ट फ्रन्ट गभर्मेन्टले हाम्रो पहाडलाई केही पनि दिएको थिएन। तर जब टिएमसी पार्टीको सरकार आयो, हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी प्राय वर्षै पछि नै हाम्रो पहाडमा आएर हामीलाई केही न केही दिइरहेको छ। मानिसहरूलाई जन्मेकोदेखिको मृत्युसम्म नै हामीले सहुलियतहरू पाइरहेको छौँ, जो पश्चिम बङ्गालको चाहे दार्जिलिङ कालिम्पोङ पहाड हो, तल समतल मधेस खण्डदेखि लिएर सुन्दरवनमा बस्ने मानिस सबै जग्गातिर नै हाम्रो यो सहुलियतहरू पाएको छौँ, जो चाहिँ हामीले 34 वर्षको वामफ्रन्टको सरकारको समयमा हामीले केही पनि पाएको थिएन। र यो कुराहरू म वृत्तान्त तपाईँहरूले जान्नुहुन्छ, जानिसकेको कुरा हो। द्वारे सरकार आज द्वारे सरकारको माध्यमद्वारा मानिसहरू बिडिओ अफिस जानु पर्दैन, एसडिओ अफिस जानु पर्दैन, द्वारे सरकार घर घरमा नै, घरको गाउँमा नै राखिदिएर हामीले गाउँको मान्छेलाई सुविधा दिएको छौँ। र यसले गर्दाखेरि अब हाम्रो पहाडमा पनि अब 45 वर्ष, अब 45 वर्ष त हुन आँट्यो है, भावनाको राजनीति गर्दा गर्दा है। अब 80को दशकदेखि मैले जानेको 80को दशकदेखि नै हाम्रो एउटा भावनाको राजनीति चल्दै आएको हो। र त्यसले गर्दाखेरि अब 45 वर्ष भयो, 80मा जन्मेको नानी अहिले 45 वर्ष पुगिसक्यो, तर हामीले केही पनि पाएको छैनौँ भावनाको राजनीतिले गर्दाखेरि। र त्यसले गर्दा हामीले अहिले हामीलाई दिएको दिने सरकार है, हामीलाई हाम्रो सबै सुख सुविधा दुःख सुखमा पनि हामीलाई सहयोग गर्ने हामीले सरकार पाएको छौँ। त्यही पार्टीको सरकारको पार्टीमा पनि हामी हिल टिएमसी जति पनि हामी सिपाहीहरू छौँ है, हामी टिएमसी पार्टीका सिपाही हौँ। अनि मलाई पनि एउटा पार्टीले दायित्व दिएकोले गर्दाखेरि सबैको आफ्नो आफ्नो दायित्व छ, आफ्नो आफ्नो पोस्ट छ, त्यो पोस्ट अनुसारले नै काम गरिरहेको छौँ। अब निष्ठासँगले नै मानिसको सेवा गर्नको लागि, सेवा पुर्याउनको निम्ति नै हामी यहाँ हिल टिएमसी पार्टीका सबै कार्यकर्ता हामी सिपाही हौँ र काम गरि नै रहेका छौँ।